साथीहरू, के गरेको हो यो, के गरेको हेर्नु त।
Skin care.
रातिको 9 बजे यस्तो हालत छ। खाना भनेर ल्याएका ती कफीका डब्बाका डब्बा सकिए।
तपाईँलाई म राम्री भएको मनपर्छ कि पर्दैन पहिला भन्नु न।
चिनी सकिए साथीहरू, घिउ सकिए, ल्याएको त्यो अन्डा एक क्यारेट ल्याएको दुईटा पनि खान पाइएन, भ्याए यत्तिकै भ्यायो, मुखमा दलेर भ्यायो, कपालमा दलेर भ्यायो, खानेकुरा जति बचेन साथीहरू, के गर्ने हो।
तपाईँलाई आफ्नै बुढी राम्री भएको मनपर्छ कि पर्दैन नि?
राम्री भएको मनपर्छ मलाई, खान सकेको मन परेन नि त। नेचुरल
ब्युटी प्रडक्टहरू किनिदिनु नि त 4-5 हजार, 10,000, 15,000को, अनि होममेड बनाएर लाउँदा पनि आफूले यस्तो गर्न पर्यो।
होममेड पनि सस्तो त परेन के अरे, कफी पर्छ त्यो एउटा सानो डब्बा, त्यो एक हप्ता पनि हुँदैन त्यो 200 रुपियाँको कफीको एउटा डिब्बा, बरु किनेर ल्याएर लायो सस्तो पर्छ होला के। चिनी महका डब्बा, त्यो मह कति अर्ग्यानिक मह कति महँगो हुन्छ। अनि अन्डा बरु 2 हप्ता जस्तोमा एउटा अन्डा भ्याउँछ, एक क्यारेट अन्डा, त्यस्तरी के सस्तो भयो त नि त्यो, बरु किनेर ल्याएर लगाऊ अमृता, यस्तो होममेड नबनाऊ, नबनाऊ।
म राम्री नभन्ने।
नबना, छोडिदेऊ।
अर्की आँखा लाउनु होला नि त फेरि राम्री नभने त।
म कसैलाई आँखा लाउनु न, खान पार सुकेनास लाग्न लागिसक्यो मलाई। घरमा यसो ज्यान बच्छ कि भनेर ल्याएको अन्डा पनि भ्याइदिने, कफी पनि भ्याइदिने, घिउ दलिदिए, सुन्तला ल्यायो सुन्तला पिसेर लगाइदिने, जे भेट्यो त्यही लगाइदिने साथीहरू, केही बचेन घरमा, खानेकुरा सकियो यो स्किन केयर रुटिनले गरेर। म त कहाँ जाने होला नि।